हजुर नमस्कार। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म भरत गिरी, आमूल परिवर्तन मसिया पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। अहिले भर्खरै नेपालमा जुन परिवेशमा हामी गुज्रेका छौँ, विशेष गरी कोभिड-19 को प्रसङ्गलाई यदि लिने हो भने अरू देशहरूले चाहिँ महामारी सुरुमै सहेर अनि त्यसमा प्रोग्रेस गरेर लकडाउन मुक्त भइरहेको परिवेश छ भने अब इन्डिया चाहिँ अहिले विश्वको तेस्रो सङ्क्रमणको सूचीमा रहेको देशमा परेको छ। अब इन्डियासँग खुल्ला बोर्डर भएको नाताले नेपालमा समाचारहरूमा आइरहेका छन्, लगातारमा अवैध रूपमा इन्डियन मानिसहरू पनि नेपालमा अवैधानिक किसिमबाट लगातारमा छिर्ने कामहरू भइरहेका छन् र त्यो क्रमले गर्दा नेपालमा अहिले पनि भयावह अवस्था छ र विशेष गरी काठमाडौँ सहरमा अहिले यो कोभिड सङ्क्रमणको सङ्ख्या बढेको छ र यो बस्तीमा पनि अब सङ्क्रमणको क्रम बढ्दै गर्दा चाहिँ अब नेपालको स्वास्थ्यको अवस्था, नेपालका राजनीतिक नेतृत्वहरू र सरकारमा बस्नेहरूको त्यो काम गर्ने शैली रवैया हेर्दै गर्दा वास्तवमै नेपाल भयावह अवस्थामा गयो भने लास्ट एकजना सरकारी अफिसर हुनुपर्छ, उहाँले भन्दै हुन्थ्यो अब यदि सरकारले तुरुन्तै कर्फ्यू लगाएन भने अब नेपालमा लास उठाउने मानिसहरू हुँदैनन् र भयावह भइसक्यो अवस्था भन्ने कुराहरूलाई भन्दै गर्दा म फेरि पनि नेपाल सरकारलाई एउटा राजनीतिक पार्टीको अध्यक्षको नाताले विनम्रतामा केपी ओलीज्यूको सरकारलाई विनम्रतामा निवेदन गर्दछु। हुन त यहाँ डम्फु बजाउँदा गोला बारुद तोडफोड आगजनी टायर बाल्दा त केही नहुने ठाउँमा अब हामीले शान्तिपूर्ण भन्दा कति सुन्ने भने थाहा छैन। फेरि पनि एउटा जिम्मेवार नेताको हैसियतले, एउटा राजनीतिक पार्टीको नेताको हैसियतले नेपाल सरकारलाई हामी विशेष अनुरोध गर्न चाहन्छौँ, यहाँहरूले यो कोभिड-19 को विषय लिएर जब जतिखेर सङ्क्रमण न्यून थियो त्यो बेला तपाईँले एकदम टाइट गर्नुभयो। अब जब सङ्क्रमण चाहिँ एकदम भयावह हुँदैछ अनि तपाईँहरूले लकडाउन चाहिँ पुरै खुकुलो गरिदिएर, खुकुलो मात्रै होइन, यो पुरै छाडा छ। अब यो कुरालाई सरकारले बेलैमा समाधान नगर्ने हो भने अब सरकारको कि त लुकेको इन्टेन्सन केही अर्कै छ भने त भन्न सकिएन। यदि सरकार साँच्चै जनता र देशप्रति गम्भीर छ भने यो लकडाउनको अवधि बढाएर हुन्छ कि, यो टेस्टलाई अलिकता व्यापक बनाएर हुन्छ कि, बस्ती बस्तीलाई मुक्त गर्दै लाने खालको रणनीतिमा यदि सरकार नजाने हो भने अब भयावह अवस्था। त्यसले गर्दा सरकारको यसमा ध्यान जाओस् र छिटोभन्दा छिटो यदि जरुरत पर्छ भने कर्फ्यू नै लगाएर भए पनि 20-21 दिनमा त्यसको सङ्क्रमणको कम्तीमा एउटा जिरोमा आइपुग्छ भने हामी सुन्छौँ भने यसलाई एक महिनै किन नहोस्, यसलाई पुरै प्रतिबन्ध लगाएर बरु मान्छे खोले खाउन्, बरु कसरी बाँच्छन् आफ्नो ठाउँमा छ। तर यो सङ्क्रमण साँच्चै रोक्नको निम्ति सरकारले कडाभन्दा कडा कदम चाल्नुपर्छ र लकडाउनलाई कडाभन्दा कडा रूपमा प्रस्तुत हुनुपर्छ र यो गरे जस्तो होइन, वास्तवमै गर्नु पर्यो। अब यो गरे जस्तो मात्रै गर्दा चाहिँ जनता मर्दै जाने, त्यसबाट कसैलाई फाइदा हुन्छ भने त मेरो भन्नु केही छैन। यदि होइन भने सरकारले यो विषयमा गम्भीर हुनु पर्यो भनेर एउटा माग छ। अर्को चाहिँ सरकारको जतिसुकै जुनसुकै क्रान्तिकारी सरकार आए तापनि हामीले देखेको एउटा बडो विडम्बनाको कुरा भन्नुपर्छ कि नेपाल देशमा थुप्रै सरकारहरू आए, थुप्रै व्यक्तिहरू फेरिए, थुप्रै दलहरू पनि फेरिए, थुप्रै त्यो ढाँचाहरू पनि फेरिए, तर एउटा ढाँचा चाहिँ फेरिएन। त्यो भनेको भ्रष्टाचारको ढाँचा, त्यो भनेको ढेलासुस्तीको ढाँचा, त्यो भनेको जनता चाहिँ केही पनि होइन, भेडा कुकुर गोरु जस्तै हो, पशु जस्तै हो। सरकारी कर्मचारी हामी सरकारका नजिक हुनेहरू चाहिँ यो देशका राजा हो भन्ने खालको मानसिकता त्यो लगातारमा नेपाली राजनीतिमा देखिएको छ, नेपालका सरकारहरूमा देखिएको छ। र यसले के देखियो भने अहिले पहाडहरूमा एकदम धेरै भूक्षय बाढी पहिरोले गर्दा कैयौँ घरहरू बिचल्ली छन्, कैयौँ ज्यानहरू गएका छन् र कैयौँ अलपत्रमा परेका छन् भने तराईमा अब यो पानीको बहाव बढेर, पानीको मात्रा बढेर जलमग्न हुने र देश चाहिँ तराईका कैयौँ भूभागहरू जलमग्न भएका छन् र त्यहाँ जनताहरू बिचल्ली परेका छन्। यो विषयमा राज्यले जतिसुकै भए तापनि राज्यले अहिलेसम्म यो गर्न नचाहेको कुरा चाहिँ के हो भने त्यो हरेक साल बर्खा आउँछ, हरेक साल जल प्रलयहरू हुन्छन्, हरेक साल तराई डुब्छ, हरेक साल पहाडहरूमा भत्किन्छन् भने त्यसको लागि पहिले नै यो राहतका सामग्रीहरू बन्दोबस्त गर्नुपर्ने राज्यले गर्नुपर्ने ठाउँमा यो पनि नगरेको देखिन्छ र जनताहरू अहिले पनि बिचल्लीमा परिरहेको अवस्था छ। र यो विषयमा सरकार साँच्चै गम्भीर हुने कि नहुने भन्ने अर्को दोस्रो कुरा हो। र सरकारले यसमा यथाशीघ्र चाँडो तपाईँकै आफ्नै भाइ दाई छोराछोरी पर्दा जसरी तपाईँ तात्नुहुन्छ त्यसै गरी जनताको विषयमा तात्नुहोस् भनेर पनि भन्न चाहन्छु। र जनतालाई छिटोभन्दा छिटो राहत प्याकेजहरू लानु पर्यो, उनीहरूलाई बन्दोबस्तीको बस्ने व्यवस्था गरिदिनु पर्यो, खानपानको व्यवस्था गर्नु पर्यो, लुगाफाटोको भाँडाकुँडाको व्यवस्था गर्नु पर्यो भनेर म सरकारसँग माग गर्न चाहन्छु। अर्को चाहिँ केपी ओलीको सरकारले बडो थुप्रै गलत कुराहरू हुँदाहुँदै पनि एउटा असल कुरा गरेको कुरा चाहिँ यो लिम्पिया धुरा, कालापानी, लिपुलेक लगायतका भूमि नेपाली नक्सामा पार्ने कुराहरू साँच्चै सराहनीय छ। अब यो सत्ता मात्रै जोगाउनलाई, कुर्सी मात्रै जोगाउनलाई हो भने त मेरो केही भन्नु छैन। यदि होइन भने चाहिँ अब यो त्यो नक्सामा पारेको पनि धेरै महिनाहरू बितिसक्यो। अब नेपाल सरकारले यसलाई छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो यो भूमिलाई नेपालमा ल्याउनलाई र त्यहाँको इन्डियन सेनालाई विशेष गरी त्यो भूमिबाट ब्याक हट्नको निम्ति कस्ता खालका रणनीति गर्नुपर्ने हो। अब कुटनीति यदि इन्डियाले सुन्दैन भने त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने हो कि अन्तर्राष्ट्रियकरण गर्दा पनि हुँदैन भने कुनै देशहरूको साथ सहयोग लिएर भए पनि अब इन्डियन सेनालाई नेपाली भूमिबाट खेद्नुको विकल्प छैन। त्यसकारण नेपाल सरकारले यो विषयमा गम्भीरतामा होस्। उसको कोनि के फाइटर विमान रे, मिराज कोनि के ल्यायो रे, थुप्रै ल्यायो रे, यस्ता कथा लगाएर त्यस्ता कथा सुनेर सुनाएर नेपाली जनताको मनोबल गिर्ने भन्ने होइन। नेपाली मात्रै त्यस्तो जनसमुदाय हो जो आफ्नो भूमिको निम्ति मिसाइलका कुरा छोडिदिनुहोस्, त्यो बमका कुरा छोडिदिनुहोस्, आफ्नो जीवन बम जस्तै दिन नेपालीहरू तयार छन् आज पनि। त्यस गर्दा कुनसुकै सूत्र अप्नाएर भए पनि आफ्नो भूमि फिर्ता ल्याउने कुरामा नेपाल सरकारले तदारुकतामा गर्नु पर्यो भनेर पनि भन्न चाहन्छु। र यो कुरा गर्न कुरा हो, काम कुरो एकातिर कुम्लो बोकेर ठिमीतिर भने जस्तै यो अब गर्नुपर्ने काम चाहिँ कोभिड नियन्त्रण छ, गर्नुपर्ने काम चाहिँ जनतालाई राहतका कुराहरू छन्। यो भूक्षय अतिवृष्टिबाट भएका जनधनको क्षतिको व्यवस्थापन छ भने कोभिडको व्यवस्थापन गर्नुपर्ने कुराहरू छन्, जनताको गाँसबासका कुराहरू छन्, अनि सिमाना मिचेका सिमानालाई व्यवस्थित गरेर फिर्ता ल्याएर व्यवस्थित गर्ने कुराहरू छन् भने यी कुराहरूमा ध्यान नगएर एउटै पार्टीको त्यही सिद्धान्तको गर्ने त्यही हो, उही काले काले मिलेर खाउँ भाले नै हो भने अब अहिले केपी ओलीलाई हटाउनै पर्यो जसरी पनि भन्ने खालको जुन खालको कुरा ल्याएको छ, यो काहीँ न काहीँ जनतालाई पत्याउन मुस्किल भएको कुरा चाहिँ यो साँच्चै जनताको आवश्यकताले हो त यो माग आएको कि त कसै प्रभुलाई खुसी पार्नलाई माग आएको भन्ने खालको जनतामा एउटा प्रश्न चिन्ह खडा भएको भएर म अहिलेको नेपाल कम्युनिस्ट पार्टी जो नेपालको सबभन्दा ठुलो पार्टी पनि हो, जसले सरकार चलाएको छ झन्डै दुई तिहाईको बहुमतसहित, भने त्यो सरकारको यो कोचलगाँडो जनताको पक्षमा काम गर्न नसक्ने र जनताको ध्यानलाई अन्त खिच्न निम्ति यो खालको जुन कोचलगाँडो खालको कामहरू ल्याएको छ अहिले यो ओली भए पनि त्यही हो, प्रचण्ड भए पनि त्यही हो, अर्को नेपाल भए पनि त्यही हो, अर्को खनाल भए पनि त्यही हो, केही फरक पर्नेवाला छैन। यो देशमा जबसम्म तपाईँले हिजो चप्पल लाएर छिर्दै गरेको सिंहदरबार छिर्ने नेतृत्वको आज अथाह सम्पत्ति थुपार्ने तपाईँको मनसाय भयो, तपाईँका काम र व्यवहारबाट देखिया छन् भने जनताले तपाईँबाट पनि ठुलो आशा गर्नुपर्ने होइन। बरु केपी ओलीजीले कम्तीमा त्यो नक्सालाई उतार्नु भएको छ, त्यसलाई फिर्ता ल्याउने कुरामा चाहिँ बरु सबैले सहायता गर्नुपर्छ भनेर म भन्न चाहन्छु। र यो एमाले भित्रका नेताहरूलाई तपाईँहरू यो विषयमा गम्भीर हुनुहोस् र जनता पक्षमा काम गर्न नसकेर अनि अरू कोचेल गाँडो गर्ने, बखडा झिक्ने अनि आफ्नै नेतृत्व विरुद्धमा लगातारमा खडा हुने तपाईँको समय आइहाल्छ। अब 1.5-2 सालमा त तपाईँकै पालो आउने हो भने यो केपी ओलीलाई हटाउने अनि देशलाई अस्थिर बनाउने अनि फेरि अर्को कोचेल गाँडो गर्ने अनि त्यो लिपुलेक र कालापानीको कुरालाई स्याडोमा पार्ने भन्ने खालको रणनीति बाहेक मैले केही पनि देख्दिनँ। त्यसलाई यसमा पनि विशेष गरी कम्युनिस्ट पार्टीको नेताहरूलाई गम्भीर भएर राष्ट्र र जनताको पक्षमा अलिकता मात्रै भए पनि काम केही गरिदिनको निम्ति, त्यस किसिमले ठानिदिनको निम्ति विशेष म अनुरोध गर्न चाहन्छु। र अहिले